The Secrets of Life with Subas Agam.
स्वधर्म भनेको के हो?
बडा ठुलो प्रश्न भयो है। स्वधर्म यो निर्णय गर्न धेरै कठिन छ। हेर्नुहोस्, स्वधर्म जसले बुझ्यो उसको लागि हेर्नुहोस् मार्ग प्रशस्त भयो, खुल्यो। स्वधर्म बुझ्नको लागि धेरै नै गाह्रो छ। हेर्नुहोस्, अहिलेको परिस्थितिमा चाहिँ अस्ति पनि यो धेरै चर्चा भयो, गीतामा पनि मैले यो कुरो चर्चा गरेको थिएँ। स्वधर्म निधनम श्रेयम परधर्म भय भयो भन्नुभएको छ है। स्वधर्मको ठुलो त्यहाँ महिमा गाउनु भएको छ भगवान्ले। स्वधर्म र परधर्म यसलाई कसरी हेर्ने भन्ने कुरो के छ भने शास्त्रको दृष्टिकोण एउटा छ। अब अहिलेको परिस्थितिमा 100% शास्त्रकै दृष्टिकोणबाट हाम्रो जीवन चलिरहेको छैन, होइन?
हो।
अब अहिले हामी के छ भने एकदम मिश्रित समयमा छौँ। कार्यप्रणालीदेखि लिएर सोच विचारदेखि लिएर अध्ययन पद्धतिदेखि लिएर सबै के छ भन्दाखेरि छुट्टै प्रक्रिया छ। अब त्यो स्थितिमा चाहिँ स्वधर्मलाई बुझ्नको लागि आफ्नो गुण बुझ्नु पर्यो, स्वभाव बुझ्नु पर्यो, आफ्नो सात्विक राजसिक तामसिक कुन स्वभाव हो। अब अहिले तिनवटा क्याटेगोरी मात्रै राख्न पनि अप्ठ्यारो स्थिति छ। 100% सात्विक कोही हुँदैन, 100% राजसिक पनि कोही हुँदैन, 100% तामसिक पनि कोही पनि हुँदैन। केही हदमा सात्विक छ, केही हदमा राजसिक पनि छ। काल परिस्थिति अनुसार गुण बदलिरहेछ।
हो।
त्यो स्थितिमा आफ्नो स्वधर्म कसरी चाहिँ पहिला हुने त भनेपछि पर्सेन्टेज हिसाबले ल्याउनु पर्यो।
ठिक।
आफ्नो जीवनचर्यामा 24 घन्टामा अथवा अहिलेसम्म बिताएको जीवनमा हाम्रो सात्विकता बढी छ कि राजसिकता बढी छ कि तामसिकता बढी छ? पर्सेन्टेजले के छ भन्दाखेरि आखिर त्यसैले बढी खपाएको छ नि त। त्यो अनुसार हेरेर अब यो विचार गरेर सात्विकता छ भने त्यो अनुसार उसको स्वधर्म के हुने भन्दाखेरि ज्ञान मार्ग हुने भयो। राजसिकता छ भने क्षत्रिय मार्ग हुने भयो। तामसिकता छ भने त्यसमा पनि रजो मिश्रित छ भने वैश्य मार्ग हुने भयो है। अब अहिले अब ब्राह्मण क्षेत्र वैश्य कुरा गर्दाखेरि पनि जातीयताको कुरो आउँछ, तर के छ भने यो स्वभावको कुरो, सृष्टिको आदिमा स्वभावलाई लिएर यो वर्णन भएको थियो। र के हुन्छ भने एक समयमा जस्तो किसिमको उसको आसपासको वातावरण हुन्छ, व्यक्ति पनि लगभग त्यही अनुसार ढल्दै जान्छ, होइन? अब परिवर्तनको स्थितिमा चाहिँ जस्तै अब आजभन्दा 100 वर्ष पहिला बाउले खेती गर्थ्यो भने छोराले पनि खेती नै गर्थ्यो, तर समय बदल्यो। अहिले छोराले पढाइ लेखाइ गरेपछि अब कसमा बाउले खेती गर्थ्यो भने छोराले नोकरी गर्न थाल्यो। अब छोराले नोकरी गर्न थालेपछि उसको छोराले पनि नोकरी नै गर्छ भने फेरि छैन। हेर्नुहोस्, अब यो परिस्थिति बदलियो नि त। त्यो स्थितिमा अब उसको स्वभाव के त? अब नोकरी गर्ने स्वभाव कि खेती गर्ने स्वभाव कि फेरि अर्कै गर्ने स्वभाव? यी चिजहरूलाई बुझ्न धेरै सूक्ष्म कुराहरू छन्, होइन? यसलाई कसरी लिने भन्ने कुरोलाई चाहिँ चिन्तन गर्नको लागि अब सबैलाई समष्टि रूपबाट यसरी चिन्तन गर्नु गाह्रो हुन्छ। एक व्यक्तिको एक उसको गुणधर्मलाई लिएर स्वभावलाई लिएर चाहिँ यसरी यसरी हेर्दाखेरि चाहिँ प्रायः मेरो चञ्चल स्वभाव छ, त्यो अनुसार चाहिँ चञ्चल स्वभाव अनुसार कर्मयोग गर्दा ठिक छ, कर्मयोगी स्वभाव छ, होइन? त्यो अनुसार यो पेसामा जाँदा ठिक हुन्छ भन्ने कुरो। अब अहिले पनि जस्तै अब विषादहरू किन हुन्छ त? चित्तमा जति पनि डिप्रेसनका कुराहरू आउँछन्, विषादहरू के हुन्छ भन्दाखेरि चित्तको स्वभाव एउटा छ, शरीरको एउटा स्वभाव छ, काम विपरीत गर्नु परेको स्थिति छ।
ठिक।
चित्त के छ भने अत्यन्त चञ्चल छ, काम के छ भने 18 घन्टा उसलाई कुर्सीमा बसेर काम गर्नु परेको छ।
शान्त। हो।
त्यो स्थितिमा उसको मन त्यत्तिकै नै कसो भन्दाखेरि 2 दिन 3 दिन 4 दिन भएपछि अनि डिप्रेसनमा जान्छ जान्छ।
जान्छ।
चित्तको स्वभाव एकदम चुप लाएर आनन्दसँग बस्ने स्वभाव छ, जानु परेको छ जतिखेर पनि दौडिएको छ दौडिएको छ दौडिएको, त्यो परिस्थिति छ। एउटा कसो भने स्वभाव बदलिन्छ नबदलिने होइन, तर एउटा मूल स्वभाव जो जन्मैदेखि कसो भन्दा परिस्थितिदेखि गुणले आएको स्वभावहरू चाहिँ मुस्किलले बदलिन्छ। त्यो स्वभाव अनुसार उसले काम पायो भने उसलाई सजिलो हुन्छ, त्यो कामलाई बुझेर गऱ्यो भने उसको लागि त्यो स्वधर्म भयो। अब शास्त्रीय मर्यादा अनुसार सोध्नुहुन्छ भने स्वधर्म पहिला कसो भने जातीयताको एउटा व्यवस्था थियो, होइन? त्यो व्यवस्था अनुसार सहज थियो, बाहुन बाहुन छेत्री छेत्री, शूद्र शूद्र वैश्य वैश्य भन्ने हिसाबले थियो होइन। उनीहरूलाई के छ भने एउटा कामको पनि एउटा यसलाई के भन्छ भने कोटा सिस्टम भनौँ न, एउटा व्यवस्था थियो।
व्यवस्था गरेको।
भनेपछि सबैको आफ्नो काम सुरक्षित। अब कसो भने भाँडाकुँडा बनाउनुदेखि लिएर इन्जिनियरदेखि लिएर त्यो काममा बाहुनले हात हाल्न पाएन होइन, व्यापार गर्ने काममा अरूले हात हाल्न पाएन
अहिले पनि भारतमा तपाईँको सैनिकमा भर्ती हुन जानलाई पहाडमा चाहिँ मलाई याद छ, हाम्रा मेरै मामा पन्थ हुनुहुन्थ्यो, तर उहाँले शर्मा अथवा क्षेत्रीय यस्तो केही लेखाएर आर्मीमा भर्ती हुनुभएको थियो। भनेपछि आर्मीले पनि क्षेत्रीयलाई नै भर्ती लिने भन्ने एउटा चलन अहिलेसम्म छ नि त।
होइन। अब त्यो भर्ती भएका जोसुकै हुन् ती सबै क्षत्रिय हुन्।
त्यो पनि भयो, फेरि कर्मले चाहिँ क्षेत्रीय भयो।
अरू के छ भन्दा कर्मको हिसाबले भन्नुपर्दा चाहिँ अब जसले अब सुरक्षाको लागि होइन लडाइँको लागि जान्छ त्यो क्षत्रिय स्वभाव भयो हेर्नुहोस्।
हो।
अब त्यसमा गइसकेपछि अब स्वभाव त बिस्तारै बिस्तारै परिवर्तन त हुन्छ। अब भित्रैबाट भएन भने चाहिँ उसको लागि त्यो सबभन्दा घातक हुन्छ। उसले परिवर्तन गर्यो भने फेरि उसको लागि त्यो सहज हुन्छ। हेर्नुहोस्, अघि स्वधर्म भन्नुभएको थियो नि, स्वधर्मले के देखाउँछ भन्दाखेरि जुन तपाईँ उस कार्यमा लाग्नु भएको छ त्यो अनुसार त्यसमा ढल्न सक्नुभयो। यो अहिले के छ भन्दाखेरि फ्लो स्टेट अफ माइन्ड भन्छ होइन, मनको फ्लो स्थिति भन्छ नि त। त्यो स्थितिमा तपाईँको काम आफ्नो गरिरहनु भएको छ र गर्न सक्नुहुन्छ भने त्यो तपाईँको लागि स्वधर्म हुन्छ। फ्लो भन्ने तपाईँलाई थाहा छ कि छैन? अरू
फ्लो भनेको बग्नु,
बग्नु हो। अहिले कसो भन्दा यो अहिले पारिभाषिक शब्दको रूपमा प्रयोग गरेको छन्। मनको त्यो स्थिति जुन स्थितिमा तपाईँ काम गर्दाखेरि समयको भानै नहोस्।
भानी नहोस्।
फ्लो भनेर तपाईँ सामान्य फ्लोलाई होइन, बहावलाई, बहाव त बहावै हो। अहिले इकागाई इत्यादि होइन किताबहरूमा अहिले फ्लोको अहिले चलन आएको छ।
तर थोरै अलि फरक तरिकाले प्रयोग गरे।
मतलब हाम्रो भाषामा भन्नुपर्दा समाधि, मतलब कुनै काम तपाईँ गर्दै हुनुहुन्छ,
जुन कर्म समय गएको चाहिँ पत्तै नहोस्, गरिरहन मन लागोस्।
त्यो काम गर्दा गर्दै कस्तो भन्दाखेरि तपाईँलाई दुनियाँ आयो गयो के थाहा भएन, त्यो काममा यसरी तपाईँ तल्लीन हुनुभयो कि त्यो काममा डुबेपछि त्यो समय बितेको थाहा पाउनु भएन, घन्टौँ बित्यो, दिन बित्यो, रात बित्यो, अत्तो पत्तो छैन। त्यो स्थितिमा फ्लो भन्छ। त्यो फ्लो यदि कुनै पनि काम गर्दाखेरि, जुन काम गर्दाखेरि तपाईँलाई त्यो फ्लोको स्थिति आउँछ भने त्यो तपाईँको लागि स्वधर्म हुन्छ। यो चाहिँ के छ भने आधुनिक परिभाषा अनुसार मैले तपाईँलाई बुझ्नलाई सजिलो होस् भनेर भनिदिएको। शास्त्रमा यसरी चाहिँ परिभाषा गरिएको छैन। शास्त्रमा पहिले सजिलो हिसाबले मैले अघि भने नि, चार वर्ण विभाग भएको थियो, आश्रम थियो, त्यो अनुसार छुट्याइदिएको थियो, त्यो अनुसार गर्नलाई सबैलाई सहज थियो। अब अहिलेको स्थितिमा त्यो स्थिति छैन भनेपछि सबै कस्तो छ भने मिश्रित स्थिति छ, सबैको अलग अलग परिस्थिति छ, त्यो स्थिति अनुसार चल्न पनि गाह्रो छ। त्यो भावनाले चाहिँ केलाई चाहिँ स्वधर्म भन्ने भन्ने तपाईँको प्रश्न थियो नि त। त्यो स्थिति पुग्नको लागि चाहिँ होइन तपाईँको मनले जुन स्थिति कार्यहरूलाई रुचिकर ठानेको छ, रुचिकर पनि त्यो स्थितिमा जस्तै रुचि हुँदैमा फ्लोको स्थिति आउँछ भन्ने जरुरी छैन। त्यो स्थितिमा तपाईँ पुगेर काम गर्न सक्नुहुन्छ भने तपाईँलाई त्यो कार्य पनि भार हुँदैन, त्यसबाट तपाईँलाई लाभ पनि हुन्छ र त्यसले चाहिँ तपाईँलाई हानि गर्दैन। यो चाहिँ अहिलेसम्म मैले यो चाहिँ यो स्वतन्त्र मेरो विचार हो होइन, शास्त्रहरूसँग विद्वानहरूसँग यसको मतभेद पनि हुनसक्छ, तर यो चाहिँ कसो भने अहिले परिस्थिति अनुसार विचार गर्नुपर्दाखेरि चाहिँ मैले चिन्तन गर्दाखेरि यो तपाईँले स्वधर्मको कुरो उठाउनु भयो नि त, गीतामा स्वधर्मको ठुलो महिमा गाएको छ, हाम्रो शिवगुरु बाबाजीले पनि स्वधर्म स्वधर्म भन्नुभएको छ होइन। अब स्वधर्म बुझ्ने कसरी भन्ने कुरोलाई चाहिँ मैले धेरै विचार गर्दाखेरि चाहिँ स्वधर्म गुणलाई लिएर आउँछ। भगवान्ले गीतामा चाहिँ कसो भने स्वभाव गुणअनुसार बताउनु भएको छ कि ब्राह्मण क्षत्रिय र शूद्र स्वभाव जुन चाहिँ मैले सृष्टि गरेँ भन्नुभएको छ। अनि के को आधारमा भन्दा गुणको आधारमा भन्नुभएको छ। र गुणको आधारमा भइसकेपछि एक समयपछि फेरि कसो भने जन्मको आधारमा पनि त्यो बदलिँदै जान्छ, किनभने स्वाभाविक बाउ कालो छ भने छोरा पनि लगभग कालो हुने सम्भावना बढी हुन्छ, गोरो पनि हुन्छ, नहुने त होइन, तर एउटा जेनरल के हुन्छ भने सामान्य परिस्थिति चाहिँ जस्तै अहिले पनि के छ भने जस्तै अघिको कुरो भएको थियो, बाउले खेती गर्यो, छोराले नोकरी गर्यो होइन। अब नातिले के गर्यो भन्दाखेरि डक्टरी गर्यो होइन, डक्टर बन्यो र त्यो पेसामा उसको फ्लो स्थिति आयो। डक्टरी पेसामा नामचिन बन्यो होइन, नामुद बन्यो। अब त्यो नातिको छोरो के बन्ने सम्भावना बढी हुन्छ ल भन्नुहोस्? जो नाति डक्टर भयो, सफल भयो,
हो, डक्टरै हुन्छ ऊ पनि,
अब नातिको छोरो तपाईँ बन्ने सम्भावना बढी के हुन्छ?
त्यही पेसामै जान्छ ऊ।
डक्टरै बढी सम्भावना हुन्छ। किन जान्छ त भन्दाखेरि त्यो स्थितिमा जान सहज हुन्छ।
किनभने आसपासको परिस्थिति उसले त्यही देखा हुन्छ र त्यो स्थितिले गर्दाखेरि उसलाई सहज बनाइदियो। त फेरि नाति किन नोकरी गरेन त बाउअनुसार, त्यो असहज भयो उसको लागि, होइन? छोरो किसान किन बनेन भन्दाखेरि परिस्थिति बदल्यो, उसको लागि त्यो सहज भएन। तर नातिको छोरालाई के भन्दा त्यो सहज भयो डाक्टर बन्नलाई, किन भन्दाखेरि पढाइ लेखाइदेखि लिएर बाउको पैसादेखि लिएर सबै चिज के भन्दा उसको लागि त्यो अनुकूल पर्ने हो। स्वधर्ममा पनि के हुन्छ भन्दाखेरि पहिला स्वभाव अनुसार हुन्छ, स्वभावको बिस्तारै बिस्तारै यसरी नै के सहज परिस्थिति बन्यो भने त्यो सङ्क्रमण अगाडिको पुस्तामा वंशमा पनि हुने सम्भावना बढी हुन्छ। हुन्छ भन्ने जरुरी छैन, तर अधिकतर भएको देखिएको छ समाजमा। त्यो अनुसार चाहिँ स्वधर्मलाई चाहिँ यसरी बुझ्दाखेरि शास्त्रीय मर्यादा पनि भङ्ग नहोस् र वर्तमान परिस्थितिमा पनि होइन त्यो अपनाउन सकियोस्।
हजुर, ठिक।
The Secrets of Life with Subash Agam.